यो मकैलाई जोगाउनको लागि ट्रेडिसनल नलेज हो। यहाँ देख्दा सामान्य खालको पद्धति देखिन्छ। यसलाई गाउँघरमा थाङ्रा मकै तलतिरबाट मुसा उक्लँदा यो काँडा छिचोलेर जान सक्दैन भन्ने सोचका साथ यो मकैलाई संरक्षण गर्ने एउटा यो परम्परागत सिप हो। यो पछिल्लो अवधिमा यस्तो पाउन गाह्रै हुन्छ। यो अघिल्लो पुस्ताले मात्रै जान्दछ। यसलाई थाङ्रामा राख्नको लागि विशेष खालको सिप आवश्यक पर्दछ। यो यहाँ देख्न सकिन्छ, यो चाहिँ नाङ्गो मकैको जुत्ता हो। यसमा चाहिँ खोस्टा निकालिएको छ। यो खास गरी नेपालको पश्चिम क्षेत्रतिर चाहिँ यस्तो खालको चलन धेरै देखिन्छ। थाङ्रामै राख्दा पनि यो नाङ्गो चाहिँ घोगाहरूलाई राख्ने गरिन्छ भने हाम्रो यो दोलखातिर चाहिँ यो खालको चाहिँ जुत्ता बनाएर।
हुन्छ। अनि त्यहाँदेखि अलिकति जुत्ताको गाँठो अलिकति तलतिर, अलिकति माथितिर, अलिकति तलतिर माथितिर निकालेर बनाइन्छ। हो, यस्तो यस्तो पारेर राखिन्छ। यो गाँठोमा यस्तो बिच अलिकति तलतिर निकाल्यो, माथि मिलाएर।
यो कहिलेतिर राख्ने अनि कहिले निकाल्ने?
अब यो त निकाल त माघतिर निकाल्थ्यो नि, अब बाँधेर राख्थ्यो नि, अब मङ्सिर लागेपछि निकाल्छु, भदौमा राख्छ नि।
यो चाहिँ पानीले केही गर्दैन?
पानीले भिजेर कुन छ नि भित्र माथि केही प्लास्टिक यस्तै जस्ता थोत्रै राख्छ।
अनि यो तल काँडा चाहिँ किन राखेको?
काँडा त मुसा बस्छ, मुसाको लागि।
यो यति तपाईँको निकाल्दा कति मुरी जति आउँछ होला?